नमस्ते सम्पूर्णमा स्वागत छ तपाईलाई यस भिडियोमा। आज म सार्वजनिक प्रशासनभित्रका केही कुरा सुनाउँदैछु। अहिले एक त राजनीति, नेता र प्रशासन यिनीहरूले विश्वास गुमाइसकेका छन्। जनताको विश्वास यिनीहरूले गुमाइसकेका छन्। राजनीतिले त अलि बढी गुमाइसकेका छ, प्रशासन थोरै बाँकी छ, धेरै नै गुमाउँछ। प्रशासनभित्रका मान्छेलाई पनि यो कुरा के थाहा छ भने, हुन त सबै ठाउँमा पोजिटिभ र नेगेटिभ हुन्छन्, भनेको राम्रा पक्ष र नराम्रा पक्ष हुन्छन्, हैन। राम्रा पक्ष खोज्ने लाग्ने भने धेरै भेटिन्छन्, जति नै हुन् राम्रा पक्ष, तर एउटा कमजोरी, एउटा कमी, एउटा नराम्रो पक्ष भेटियो भने सारा ती राम्रा पक्ष, राम्रा कुराहरू ओझेलमा पर्छन्, हैन। त्यही होला सायद। तर के छ भने यो प्रशासनभित्र के तपाईँ जति नै काम गर्नुहोस्, तपाईँ कसैको प्यारो हुनुहुन्न क्या, कसैलेको नजरमा तपाईँ पर्नुहुन्न। तपाईँ जति काम गर्नुहोस्, मरिमेटी काम गर्नुहोस् के हो, जनताकै काम गर्नलाई आएको हो, जनताको काम गर्नुपर्छ, आफ्नो जिम्मेवारी हो त्यो, हैन, आफ्नो जिम्मेवारी निभाउनुपर्छ। तर जसले साँच्ची नै जनताका काम गर्छ, जसले साँच्ची नै आफ्नो जिम्मेवारी निभाउँछ नि, त्यो एक्लो हुन्छ, अलग गिन्छ, ऊ थिचोमिचोमा पर्छ। त्यही भएर प्यारो हुन आफ्नो के अरे जिम्मेवारी पुरा गर्ने होइन, काम गर्ने होइन। अहिले शब्द छ नि एउटा, त्यही हुनुपर्छ। अर्को त्यो एउटा पाटो भयो भनेको अलिकति के गर्ने, पछि लाग्ने, कि कसको पछि लागेपछि आफ्नो दुनो सोझिन्छ त, त्यो एक थरी त्यस्ता छन्। अर्को थरी कस्ता छन् भने काम जेसुकै होस्, काम होस् नहोस् त्यो फरक कुरा हो, आफ्नो जिम्मेवारी के हो त्यो फरक कुरा हो। कसरी हुन्छ आफू त्यो कामबाट पन्छिएर अगाडि बढ्ने, पढ्न जाने हो कि यहीँ तयारी गर्ने हो कि, त्यो पाटो पनि छ। अनि त्यस्ता मान्छे जसले त्यसरी कामबाट पन्छिएर, जिम्मेवारीबाट पन्छिएर माथिल्लो पदको तयारी गर्छन्, तिनीहरू सिफारिस हुन्छन्, तिनीहरू पास हुन्छन्। जब तिनीहरू पास हुन्छन् अनि बाहिर देख्ने मान्छेले के भन्छन्, ओहो यसले त अर्को पदमा नाम निकालेछ, खरिदार थियो भने नासु भइएछ, शाखा अधिकृत भइएछ, नासु थियो भने शाखा अधिकृत भइएछ। बाहिर देख्ने के, बाहिर देख्ने बेला। तर ऊ मेरो नजरमा है, मानौ ऊ खरिदार थियो, उसले त्यही खरिदारकै भूमिका निभाउन सकेका थिएन र ऊ अफिसर पढ्न गयो भने त्यो अफिसर पनि लायक हो। उसले पछि मानव कार्यालय प्रमुख भयो भने आफ्नो अन्डर, आफ्नो मातहतका कर्मचारीलाई के भन्छ? उसले जेसुकै भनोस्, काम गर भनेर प्लानमै पारोस्, तर आफूले के गरेको थियो त्यो पाटो है। सबभन्दा पहिला सबैमा है, यो नेतृत्वमा होस् भनेको राजनीतिमा होस् अथवा सिधा भनौँ नेताहरूमा होस् या कर्मचारीमा, एउटा इमान्दारिता हैन, आफ्नो कर्तव्य बोध, छैन भने यो कसरी सुधार्न सक्दैन कि? के भइदिन्छ भने तपाईले अहिले गर्ने जो व्यवहार छ नि, तपाईले देखाउने बानी छ नि, त्यो तपाईको पछिल्लो पुस्ताको लागि संस्कृति भइजान्छ क्या। जस्तो कहानी सुन्नुभएको थियो नि, बिरालो थुनेर श्राद्ध गर्ने, त्यस्तै एउटा संस्कृति भइजान्छ, परम्परा भइदिन्छ। मैले केही इक्जाम्पल देखेको छु। बाबु आफू जस्तो गर्थ्यो नि, छोराले पनि त्यही बाटो सम्हालेको, त्यही बाटो अँगालेको। यो कर्मचारी प्रशासनमा, सार्वजनिक प्रशासनमा भनौँ न, यो कुरा चाहिँ मलाई चित्त नबुझेको, मलाई चित्त नबुझेर फेरि केही हुनेवाला छैन है। मैले चित्त बुझेन भन्दैमा यहाँ ठुलो पहाडै खसिहाल्ने हुँदैन। मलाई चित्त बुझेन ठिक छ, तर मलाई चित्त नबुझेर केही हुँदैन। जो जुन पोस्टमा छ, जो जुन पदमा छ, उसले त्यही जिम्मेवारी निभाउन सकेको छैन भने उसले पढेर माथिल्लो पोस्टमा गएर के गर्ने? नैतिकता भन्ने शब्द छैन क्या। मेरो जिम्मेवारी यो हो, मेरो कर्तव्य यो हो, मैले यो भूमिका निभाउनु पर्छ किनकि म एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति हो। खोइ त यो सोचेको। रमाइलो कुरा के छ भने नेपालमा उच्च ओहदामा पर्ने, चाहे पोलिटिकल पार्ट होस् चाहे यता ब्युरोक्रेसीतिर होस्, उनीहरूलाई एउटा कुरा थाहा छ के संविधानमा के लेखेका छन् भने, संविधानमा सिधै लेखेका छन्, कसैलाई पनि मृत्युदण्डको सजाय हुने गरी कानुन बनाइने छैन। भनेको तपाईँले जेसुकै गर्नुहोस् कि अपराध जेसुकै गर्नुहोस्, भ्रष्टाचार जतिसुकै गर्नुहोस्, तपाईँलाई मृत्युदण्ड हुँदैन नेपालमा। अर्को के लेखेका छन् भने कुनै पनि नेपाली नागरिकलाई देश निकाला गरिने छैन। अब तपाईँ नेपाली नागरिक हो, नेताहरू सबै नेपाली नागरिक हुन्, कर्मचारी सबै नेपाली नागरिक हुन्, उनले जतिसुकै कसुर गरून् देश निकाला हुँदैन, देश निकाला पनि हुँदैन, मृत्युदण्ड पनि हुँदैन। भनेपछि बढीमा बढी जानुपर्ने जेलै त रहेछ। जेलमा गएर के भयो? अर्को प्रावधान राखेका छन्, अदालतबाट कसुर ठहरेर जेलमा गए पनि राष्ट्रपतिले माफी दिन सक्नेछन्, दिइरहेको हुन्छन् नि त्यो गणतन्त्र दिवसको अवसरमा भन्दा अर्को के के अवसरमा भन्दै कैदीबन्दीलाई रिहा गरिरहेको हुन्छन् माफी दिँदै। अब भयो, अब सबभन्दा नैतिक भइएन भने जुनसुकै पोस्टमा पुग्यो भने त्यो व्यक्ति त्यो पोस्टको लायक हुँदैन के। बाटो हेर्नुपर्छ भन्छु म। त्यो पोस्टमा पुग्यो ठिक छ, तर ऊ हिँडेको बाटो के थियो? के उसले सही गरेर आएको थियो? तपाईँलाई भनौँ, कसैको 8 क्लासको मार्कसिट फेल रहेछ, के अरे 8 क्लासको मार्कसिट फर्जी रहेछ अथवा एसएलसीको मार्कसिट फर्जी रहेछ र त्यसभन्दा पछाडिका मार्कसिटहरू सदर छन् भनेपछि त्यो के हुन्छ? त्यो पुरै बदर हुने हो नि। मैले भनेकै त्यही हो। तल्लो पोस्टमा रहँदा उसले जिम्मेवारी पुरा गरेन, आफ्नो कर्तव्य पुरा गरेन, जिम्मेवारी निभाएन, होइन? ऊ माथिल्लो पोस्टमा गएको छ, उसैले फेरि आएर उनीहरूलाई के गरेको छ? भाषण गरेको छ, उनलाई पाठ पढाएको छ, यस्तो गर्नुपर्छ सम्झाएको छ। यो राम्रो पक्ष होइन। सबैले आफ्नो आफ्नो धर्म निभाउने हो, नैतिक हुने हो, सबै आफ्नो कर्तव्य, आफ्नो भूमिका, आफ्नो जिम्मेवारी के हो यो बुझ्ने हो भने हुन्छ। यहाँ धेरै कुरा छन् जो सुधार्नु छ। सुधार्न अब के चाहिन्छ भने तपाईँ यो बुर्किना फासोको एउटा मेजर इब्राहिम ट्राओरे के छ नाम समथिङ, ऊ अहिले विश्वमा चर्चित भइरहेको छ नि। उसले भ्रष्टाचारलाई सबलाई तह लगाइदिएर सैनिक शासन लागू गरेको छ।
त्यस्तो एउटा लिडर चाहिन्छ, चाहे जुनसुकै फिल्डबाट आओस् लिडर। एउटा लिडर कस्तो चाहिन्छ भने यो जुन जालो छ नि यसलाई तोड्ने खालको। मलाई कहिलेकाहीँ के लाग्छ भने अब यो कलियुग भन्छ नि, कली एउटा त्यो व्यक्ति चाहिन्छ कि, अनि सुध्रिन्छ यो प्रशासन, यो राजनीति सुध्रिन्छ। मैले अघि नै भने, मैले बोलेर केही हुनेवाला छैन है, मैले यस्तो भनेको छु उस्तो भनेको छु अब हुन्छ होइन, हुँदैन। सबभन्दा पहिला के रहेछ, आफ्नो दुनो सोझ्याउने, आफ्नो तरिकाले सोझ्याउनु नि, तर सार्वजनिक सम्पत्तिको दुरुपयोग गरेर, सार्वजनिक कोषको दुरुपयोग गरेर अनि सार्वजनिक ओहदाको दुरुपयोग गरेर त्यसो गरेको अलिक चित्त त बुझेन। अब चित्त बुझेन भने पनि अब तपाईँ हामी जस्तो सोझो मान्छेले के गर्न सक्छौँ र होइन, गर्न सक्ने के होइन, बस मनमा लागेको कुरो एउटा भनेर भिडियो बनाएको हो र यो भिडियो युट्युबमा पोस्ट गरे मात्रै हो। तपाईँले अहिलेसम्म हेरिदिनु भयो, मेरो मनको कुरा सुनिदिनु भयो, अहिलेसम्म मलाई झेलिदिनु भयो, तपाईँलाई धन्यवाद। यदि जो कोही सच्चा राष्ट्र प्रेमी छ, साँच्चीकै देशको भलाइ चाहन्छ भने सबैको मनमा यस्ता कुराहरू खेल्छन्, तपाईँकोमा पनि खेल्छ होला। साँच्ची नै भ्रष्टाचार मौलायो होइन, भ्रष्टाचार एकदमै मौलायो। अब देशको स्थिति योसम्म आइपुग्यो र अब सायद के हुन्छ त, अब के होला, के गर्दा ठिक होला, सबैको मनमा आउँछ, तपाईँको मनमा पनि आएको छ होला। अब आएर के गर्नु होइन, अब के छ उपाय, केही छ भने भनिदिनु होला तपाईँले कमेन्टमा। मैले त केही उपाय अहिलेसम्म देखिरहेको छैन, देखेँ भने म अर्को भिडियो बनाएर तपाईँलाई पोस्ट गर्नेछु। हवस्, नमस्ते।